Watching me, watching me, they watching me.
So what's up everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु। सो न्यू डे न्यू ब्लगका साथ फेरि पनि अब नयाँ भिडियो लिएर आइसकेँ। सो हिजोको भिडियो चाहिँ मैले बनाएँ, एडिट गरेँ अनि अपलोड गर्ने भनेर चाहिँ भएन कि अहिले। सो अहिले चाहिँ म कोला जानु लागेको, अनि त्यो अपलोड गर्ने जो चाहिँ पेन्डिङमा चाहिँ रहेको छ त्यसलाई चाहिँ अहिले कम्प्लिट चाहिँ अहिले बेलुकी हुन्छ होला। हिजो बनाएँ क्यापकटमा, अनि क्यापकटको के हो यो क्यापकट मलाई युजै गर्न मन लागेन यार लास्टमा। सब धेरै चिज सिकिसकेको थिएँ त्यसबाट, तर मलाई युज गर्न मन लागेन अहिले चाहिँ। एक्सपोर्ट गर्दाखेरि पनि नगरिदिने, अनि त्यहाँ प्रो टेम्प्लेटहरू पनि युज गर्ने बेला पैसा माग्छ, आफ्नोसँग कहाँबाट पैसा हुन्छ हौ त्यस्तो गर्नलाई। डलर कति 12-13 डलर कति तोड्नुपर्छ इयरली चाहिँ, अनि त्यस्तो चाहिँ छैन। त्यही भएर मैले अहिले चाहिँ त्यो भाइता एप, त्यो भिडियो चाहिँ अहिलेको फर्स्ट भिडियो चाहिँ मैले भाइटा एपबाट गरिरहेको छु। भाइटा एप भन्ने अब युट्युबमा सर्च गरेर हेर्दाखेरि चाहिँ सबै प्रायः जसो नेटमै गएर चाहिँ त्यो गर्ने एडिट गर्ने बेला चाहिँ देखिएँ। नेटमा गएर एडिट गर्ने चाहिँ अहिले भ्याउन्न मैले, त्यही भएर चाहिँ अफलाइन एडिट गर्नलाई चाहिँ अपलोड ठ्याक्कै गएर अपलोड मात्रै गर्नु परोस्, त्यो तरिकाले चाहिँ मैले त्यो भाइटा एप तानेको छु। हेरौँ अहिलेको भिडियो चाहिँ ठिक ठिकै लाग्यो, एडिट गर्दाखेरि नयाँ नयाँ लागेर होला, खासै केही पनि थाहा छैन यसमा के के गर्नुपर्छ भनेर। पछि पछि हेर्दै जान्छु, युट्युबमा गएर सर्च गर्दै गर्छु भिडियो कसरी चलाउने के गरेर एडिट गर्ने भनेर हेर्छु। अनि त्यही हो, अहिले चाहिँ अब गोलै छु। अब आज त एक्लै हो, केटाहरू अब स्कुल गइसक्यो, म आज त एक्लै हो। अनि राति चाहिँ बबाल पानी परेछ, अनि अहिले चाहिँ त्यहाँ चाहिँ खोलामा चाहिँ पानी अहिले पानी बगिरहेको छ कि मूल फुटेको क्या हो, नत्र त्यो खोला त सधैँ सुक्खै हुन्छ, बर्खा मास बेला मात्रै हो कि पानी आउने। अनि त्यति बेला चाहिँ पौडी खेल्ने, अब स्विमिङ गर्ने सबै हुन्छ अब। सो त्यही हो, अहिले हिजोकै बाटोमा आइरहेको छु, हिँडिरहेको छु म। भिडियो चाहिँ अब यतैतिर गएर बनाउनु हुन्छ, बाख्रा ढबाउनु पर्छ, के गर्नुपर्छ माथितिर चाहिँ। अनि बाख्रा चाहिँ उतातिर अघि अघि हिँडिरहेको छ, फटाफट दौडिरहेको छ, म पनि पछि पछि दौडिरहेको छु। सो मैले चाहिँ मोबाइल चाहिँ बनाउन, अर्को मोबाइल चाहिँ बनाउनु दिएको छु। यसको त आधी डिस्प्ले गइसक्यो, काम छैन। यो डिस्प्ले फेरेको मोबाइल चाहिँ टिक्दैन रहेछ भन्ने मलाई लाग्यो, काम छैन डिस्प्ले फेरेको मोबाइल, किन्ने किन्ने बरु नयाँ किन्ने। त्यो अर्को मोबाइलको चाहिँ त्यसको चाहिँ डिस्प्ले गएको चाहिँ होइन, त्यसको सिस्टमभित्र बिग्रेर त्यसलाई चाहिँ बनाउनु दिएको छु। आज चाहिँ दिएँ, कहिले आउँछ खै हेरौँ अब। अब अहिले बेलुकी पनि आउन सक्छ, अहिले बेलुकी आयो भने चाहिँ म पक्कै पनि देखाइहाल्छु। अब आएन चाहिँ भोलि पर्सि जहिले आउँछ उहिलेको भिडियोमा चाहिँ म पक्कै पनि देखाउने छु होइन। अनि त्यो मोबाइल मैले राम्रोसँग पनि हेरेको छैन थिएँ, त्यो मोबाइल चाहिँ रेडमी रहेछ, भित्र खोलेर चाहिँ हेर्नु पाएको छैन कुन हो कुन भर्जन हो, कति जिबी, 6 जिबी भन्ने सुन्थेँ मैले, 4 + 6 जिबी, 4 + 2 6 जिबी, तिम्रो लगाएर 2 6 जिबीको हो भन्ने सुनेको थिएँ। अनि भल चाहिँ पानी चाहिँ खत्रै आएछ कि, पुरै जताततै भलालेर खतरनाकै गरेछ। अहिले पनि बादल माथि पुरै घाम त देखिएकै छैन, घाम त मैले बिहानदेखि हेरेको देखेकै छैन घाम त मैले, उयो यस्तै छ कि वेदर। अब त झन् बर्खा लाग्ने समय पनि भयो, अब त जुका पाउँछु, जुका रगत खान आउँछ। अब अलि राम्ररी बस्नुपर्छ, बस्ने ठाउँमा पनि अलिक हिँड्दाखेरि पनि आउँछ, अब यतैतिर आउँछ अब। अनि बाख्राहरू चाहिँ यतातिर छ, अनि अगाडि चाहिँ एउटा अन्टी गइरहनु भएको छ खोला। म चाहिँ उतातिर लगाइदिएर यता चट्ट बस्छु, घाँस सास लिने मन लाग्दैन अलि हुन्न भनौँ न, बाख्राहरू धेरै छन्, अनि बाख्राहरू फेरि बिरुङ गर्न आउँछ कि, त्यही हो। अब चाहिँ यतातिर त पुरै हरियो हुन्छ, अहिले नै हरियो हरियो भएको छ, सक्नुहुन्छ होइन, अहिले नै हरियो हरियो भएको छ। तर बर्खा बेला त झन् बबालै हुन्छ कि, यतातिर त यति यति त रहेछ घाममा घाँस आउँछ, घाँस अग्ला अग्ला भएर दामी भएको हुन्छ भ्यू पनि। अनि यो मोबाइलको क्यामेरै खतम भएको जस्तो लागिरहेछ, क्यामेरा पनि। यो मोबाइल चाहिँ काम छैन, आधी डिस्प्ले चाहिँ गइसक्यो, मैले एडजस्ट गरेर चलाइरहेको छु, आधी डिस्प्ले चाहिँ कालो भइसकेको छ आफै, फेरि मैले न खसालेको न केही गरेको, आफै गइसक्यो, डेड गएको जस्तो छ। डिस्प्ले फेरेको त खासै त भएको छैन, एक वर्ष जति भयो भने त, अब एक वर्ष टिक्नु भने पनि धेरै ठुलो कुरा हो। डुप्लिकेट डिस्प्ले कहाँ मोबाइलमा पाए जस्तो हुन्छ त। त्यही हो, अब अर्को मोबाइल आयो भने फेरि त्यसपछि आइहाल्छ अब भिडियो त। अनि हिजोको भिडियो चाहिँ म अहिले बेलुकीसम्म अपलोड गर्ने त्यो गर्नेछु, कोसिस गर्नेछु।
एडिट गर्नु पऱ्यो, त्यसलाई डाउनलोड गर्नु पऱ्यो, डाउनलोड गरेर अपलोड गर्दाखेरि चाहिँ नेट चाहिँ अलिक स्लो चल्ने भएर चाहिँ अलिक त्यो भयो कि नत्र तल घरमा जस्तै घरमै नेट हुने भएपछि उता तल घरमा जस्तै नेट हुने भएपछि हुन्थ्यो। यहाँ त चाहिँ गोठ पऱ्यो नि त, गोठमा चाहिँ अब कहाँबाट आफूले नेट जोड्नु, अब एक दुई मिनट मात्रै हुन्छ बस्ने यतातिर। त्यो बारीको लागि हो, बारी छ अब त्यो बारीको लागि। अनि हिजो चाहिँ दाँती लगाएको थिएँ नि, त्यसको भिडियो चाहिँ सानो छोटो क्लिपमा हालिदिन्छु। अब त्यही हो, अब धेरै बनाउनु त पाएन, अब आफै दाँत लगाउने कहाँबाट भिडियो बनाउनु। अनि सानो चाहिँ हल्का बसेको बेला चाहिँ अरूले लगाएको क्लिप चाहिँ गराएको छु मैले, त्यो चाहिँ हालिदिन्छु यसमा, यही भिडियोमा एड गरिदिनेछु। अनि म चाहिँ त्यतातिर गएर चाहिँ त्यहाँ पानी पनि देखाउने छु, पानी कहाँसम्म गएको छ, तल पौडी खेल्ने ठाउँसम्म गएको छ भने फेरि पौडी खेलिहाल्नुपर्छ। यस्तो गर्मी गर्मी समयमा फेरि खेलिहाल्नुपर्छ होइन, फेरि एक्लै त डर लाग्छ अहिले फेरि। सो एभ्री वान पानी चाहिँ अहिले आएको रहेछ होइन, खुसी लाग्यो पानी आएको फेरि। अनि यो भल हेर्नु न, भलले यहाँ माटो पुरै यस्तै भरेको छ, बाटै पुरेर गएको छ तलपल्ट। अनि पानी चाहिँ आएको रहेछ, तलसम्म चाहिँ पुगेको छ कि नै भन्ने कुरा हो। अब हेरौँ अब गएको छ कि नै। पानी चाहिँ आइसकेको छ, अब बर्खा लागिसक्यो, अब यता पानी आउँछ, अब कामै अब आउने गोला आउने पौडी खेल्नु। यो समय चाहिँ मलाई बवाल लाग्छ, पौडी खेल्नलाई भए पनि आइन्छ। अब पौडी खेल्नलाई भए पनि अब आउनु पऱ्यो। तलसम्म चाहिँ गएको चाहिँ देखिरहेको छु मैले, त कहाँसम्म गएको रहेछ हेरौँ अब। ल ल मे मे आऊ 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 कहाँ गयो साथी? सो पानी एकछिन म नजिक गएर देखाउँछु है त। तपाईँहरूले चाहिँ अहिले पानीको यो आवाज फेरि सर आएर फेरि मेरो आवाज बुझ्नुहुन्न। त्यो पानी चाहिँ देख्न सक्नुहुन्छ है, यतातिर पानी आइरहेको छ है। त्यो चाहिँ यो खोला चाहिँ पुरै सुकेको हुन्छ कि चैत वैशाखको समयमा चाहिँ। अहिले चाहिँ हो, अहिले बर्खा, ए बर्खा बेला मात्रै हो कि पानी आउने चाहिँ। बाख्राहरू यता त जाने हो, अनि यतातिर पुरै ढुङ्गै ढुङ्गा छ, नामै ढुङ्खोला, अब ढुङ्गै ढुङ्गा छ सबैतिर। पाएर त झन् ढुङ्गै ढुङ्गा। ल फेरि डरायो न, बाख्राहरू पनि डराइरहेको छ, पानीमा हिँड्ने बानी नपरेर डराइरहेको छ। अहिले पछि झन् धेरै आयो भने झन् अट्किने पनि हुन्छ। अनि यतातिर बाख्राहरू त डराइरहेको छ। ए बाबा हो, यतातिर देख्न सक्नुहुन्छ होइन, मोबाइल पानी नै खतरा छ हौ। ल आइज आ ल फेरि पानी यसरी चलाएर देख्न सक्नुहुन्छ, पानी वाटरफल। आपा पापा तलसम्म चाहिँ गएको छ कि छैन हेरौँ अब। गएको भए त फेरि पौडी खेल्न गइहाल्नुपर्छ विगत। गएको छैन, गएको छैन, छैन छैन, त्यहाँसम्म चाहिँ पुगेको छैन त। सो एभ्री वान अहिले चाहिँ 4:30 बज्न लागिसक्यो। अनि बाख्रा चाहिँ म चाहिँ उताबाट आउला भनेर यता बसिरहेको, अनि कति बेला तलबाट निस्केर पारी पुगिसकेको छ। त्यहाँबाट फेरि धेरै माथि नगोस् भनेर चाहिँ म चाहिँ उता गएर छेक्नु पर्ने हुन्छ होइन। गाह्रो छ नि हो, गाह्रो छ। त्यही भएर बाख्रा उता निस्किरहेको छ, माथि माथि निस्किरहेको छ। अनि फटाफट गएर धपाएर फेरि यति लिएर लगाइदिनु पर्ने हुन्छ। अझै बेला भएको छैन, अझै लग्ने बेला चाहिँ भएको छैन। पानी चाहिँ तल पोखरासम्म पनि पुगेको रहेछ। एक्लै चाहिँ अलि जाँगर लागेन त्यहाँसम्म पुग्न खेल्नलाई, तलै जानुपर्छ कि यतातिर छैन खाल्डो। त्यहाँ चाहिँ अलिक धेरै पानी जम्मा भएर त्यहाँ चाहिँ मजाको खेल्न मिल्छ। आमामा हो नि त, गर्नुपर्छ, बाहिरले फेरि भाग्छ बाख्रा। तरिका यस्तो छ बाटो यहाँ सक्नुहुन्छ। माथि बिरुवा छिटो माथि गएर छेकिहाल्छु म फेरि फ्याट्टै। मेरो आँखा फेरि चिलको आँखा जस्तै छ। भागेर कहाँ जाउला, यतै आउला तिमी। भेट्यो भेट्यो बाख्रा है, तलनिर चाहिँ छ होइन। सो नयाँ मोबाइल पनि बनिसक्यो। अनि यसको ब्याट्री बिग्रिरहेको छ, ब्याट्री चाहिँ फेर्नुपर्ने भएको छ। ब्याट्री अनि भित्र के के सिस्टममा बिग्रिरहेको छ त्यो फेरेर आउँदैछ। अब भोलिबाट चाहिँ नयाँमा आउँछ होला जस्तो। यसको त गइसक्यो कि आधी डिस्प्लेहरू त कालो भइसक्यो, आधी भन्दा नि यसको तल टच गर्ने बटनहरूमा कालो भइसक्यो, राम्रो टच नगर्ने। अनि खोल्दाखेरि लास्टै प्रब्लम फेस गरेर चलाएको थिएँ, अब चाहिँ ढुक्क हुनुभयो। अब चाहिँ त्यही चलाइला, अब हेरौँ कस्तो हुन्छ। बाख्राले ठगायो, त्यहाँबाट यता यस्तो घुमेर आउँदाखेरि त स्ट्यामिना छैन, अनि थकाइ लागिहाल्छ। बाख्रा चाहिँ तल छ, त्यो बाख्रालाई यहाँबाट उता ढोकाउँछु, उताबाट बल्लको बेला हुन्छ, त्यति बेला 5 5:30 हुन्छ। त्यसो बिस्तारै बिस्तारै लग्ने हो, माथि पुग्दासम्म 6 6:30सम्म हुन्छ। खतरनाक छ नि हौ वन त, यहाँदेखि माथिदेखि तल तल तलसम्म यतादेखि सबै ठाउँ देख्न सक्नुहुन्छ।